नमस्ते। आज हामी खास किन पनि जोडिरहेका छौँ भने हामी युट्युबमा पनि जोडिन गइरहेका छौँ। युट्युबमा खासमा के कारणलाई किन भन्दा पनि विशेष हामी सामाजिक सञ्जालमा पहिलादेखि नै आबद्ध छौँ। सामाजिक सञ्जालको पनि विशेष फेसबुकमा हामी निकै आबद्ध भएर काम गरिरहेका छौँ। काम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो सञ्जालको तर्फमा भनेको चाहिँ विशेष गरी चाहिँ दुखी पीडितहरूको अलिकति सहयोग होस् भन्ने, भिडियो मार्फत सहयोग होस् भन्ने, कोही त्यस्ता असहाय छन् अथवा समाजमा भएका त्यस्ता विकृति विसङ्गति अथवा विभिन्न कुराहरूलाई चाहिँ हामीले सञ्जाल मार्फत योभन्दा अगाडि उठाइरहेका थियौँ। र विशेष गरी युट्युबमा हामी किन पनि जोडिन खोजिराखेका छौँ भने अब ती जुन जुन विषयहरू मैले तपाईँहरूलाई उठाइरहेको छु ती विषयहरूलाई चाहिँ युट्युबको माध्यमबाट पनि, युट्युब अफिसियली माध्यमबाट पनि हामी युट्युब मार्फत चाहिँ तपाईँहरूसम्म जोडिन पाऊँ भन्ने उद्देश्यले पनि हामीले युट्युबलाई चाहिँ प्राथमिकतामा राख्ने जमर्को गरेका छौँ। अनि पछिल्लो समय धेरै मान्छेले युट्युबको माध्यमबाट राम्रा कामहरू गर्नुभएको छ। त्यही राम्रा कामहरू गर्ने क्रममा हामी पनि जोडिनुपर्छ भन्ने हामीलाई लागेर हामी यो युट्युबमा जोडिन खोजिरहेका छौँ। अब विशेषतः साँच्चै भन्नुपर्दाखेरि सामाजिक सञ्जाल अनि यता युट्युबमा, इन्स्टा, टिकटक सबै जहाँ जहाँ जसरी जसरी हामी जोडिन्छौँ यसमा चाहिँ हामीले खास चाहिँ समाजको हितको लागि, समाजमा काम लाग्ने, समाजका हरेक पिछडिएका वर्गलाई अथवा समाजमा त्यस्ता कुरीतिहरूलाई अलिकति हामीले चिर्नुपर्छ भन्ने हिसाबले पनि हामी युट्युबमा जोडिन खोजिरहेका छौँ। विशेषतः यसमा हामी पत्रकार भएर अथवा ठुलो मिडिया हाउस बनाएर भन्दा पनि हामीले प्रत्यक्ष रूपमा नागरिक भएको अधिकारलाई प्रयोग गरेर नागरिककै अधिकारको नियमनलाई मानेर जे देखिन्छ, वास्तुगत हिसाबले जे देखिन्छ, स्थलगत हिसाबले जे देखिन्छ, मनोवैज्ञानिक हिसाबले जे सोचिन्छ त्यसलाई चाहिँ हामीले ठ्याक्कै त्यही चाहिँ तपाईँहरूलाई देखाउने जमर्कोका साथमा पनि हामी युट्युबमा जोडिन खोजिरहेका छौँ। अफिसियली हिसाबले हामीले युट्युबलाई चाहिँ कस्तो भन्नुहुन्छ भने नर्मल भाषामा भन्दाखेरि यो हामी जन्मेको समाजलाई, हामी बसेको समाजलाई, हामीले भोगचलन गर्दै आएको हाम्रो माटोप्रति हामीले माया देखाउनुपर्छ, हाम्रो समाजप्रति हामीले माया स्नेह गर्नुपर्छ र यसै समाजभित्र रहेका हामी जो कोहीले पनि सबैका लागि राम्रो काम गर्नुपर्छ र नेगेटिभ पर्सेन्ट जस्तो मान्छे नेगेटिभ अथवा विभिन्न त्यो प्रवृत्तिका नेगेटिभ पोइन्टहरू बोकेका, थिङ्क बोकेका सबैलाई चाहिँ हामीले अलिकति इग्नोर गर्नुपर्छ र त्यस्तो पाटोलाई चाहिँ हामीले भिडियो मार्फत देखाएर चाहिँ उनीहरूलाई चाहिँ अवेरनेस गराउनुपर्छ भन्ने हिसाबले पनि हामी यसरी युट्युबलाई चाहिँ युज गर्ने जमर्को गरेका छौँ। युज पनि नभनौँ, युट्युब मार्फत एउटा प्लेटफर्म जस्तो बनाएर चाहिँ हामीले सबैलाई, तपाईँहरू सबैलाई चाहिँ यो पाटो देखाउँ भन्ने हिसाबले चाहिँ विशेष गरी धेरै यो युट्युब चलाइरहँदा पनि धेरै मान्छेहरू चाहिँ खासमा कस्तो पनि भइराखेको छ भने मेरो बुझाइमा चाहिँ अथवा हाम्रो बुझाइमा चाहिँ कस्तो पनि भइरहेको छ भने युट्युबमा पनि अलिकति भल्गारिटी अथवा त्यो सोसियल भाइलेन्स टाइपको कन्टेन्टहरू आइराखेको छ। अब ठ्याक्कै युट्युब गाइडलाइनले नभेट्ने खालका सोसियल गाइडलाइनहरू पनि छन्। अब तिनीहरूलाई चाहिँ अब कसरी इग्नोर गर्ने होइन भन्ने त आफूमा एउटा छँदैछ, तर त्यो हुँदाहुँदै पनि समाजमा एक किसिमको यस समाजमा राम्रो काम गर्ने मान्छे अनि यसै समाजका लागि चाहिने मान्छे अनि जतिखेर पनि इम्पोर्टेन्ट पोइन्ट हुन्छ क्या, एउटा पोजिटिभ इम्पोर्टेन्ट पोइन्टलाई चाहिँ देखाउनु पर्ने हुन्छ। अहिलेको त खासमा के छ भने मिडियाको जमाना छ। मिडिया भनेर अब धेरै मान्छे चाहिँ अब मिडियाप्रति अलिकति विक्रान्त भएको अवस्था, मिडियाले राम्रो काम गर्दैन, मिडियामा राम्रो काम आउँदैन अचल, किनभने मान्छे मिडिया क्षेत्रमा पनि विभिन्न गतिविधि गरेर अलिकति पोजिटिभ भन्दा पनि नेगेटिभ वेलाई समातिराखेको हो कि भन्ने आम जनमानसको बुझाइ छ। यसै बुझाइ बिचमा कसैबाट परिचालित नभई, कसैको अनुयायी नगरी आफ्नो स्व इच्छाले आफ्नो यी दुई आँखाले जे देखिन्छ, भनौँ मैले छर्लङ्ग जे देख्छु अगाडि त्यही चाहिँ क्यामेराको माध्यमबाट तपाईँहरूलाई देखाउनु पर्छ भन्ने मलाई लागेर चाहिँ मैले पनि अफिसियली हिसाबले चाहिँ युट्युब च्यानललाई चाहिँ अगाडि बढाउन खोजिरहेको छु। टिमहरू हुनुहुन्छ। यसमा हामीले चाहिँ अब विशेष गरी हाम्रो कस्तो भन्नु भने कला भएका मान्छे अथवा भनौँ कृषि पेसामा आबद्ध भएर चाहिँ केही गरौँ भन्ने सोच भएका मान्छे, अनि अब व्यापार व्यवसाय गर्दाखेरि पनि एकदमै धेरै मिहिनेत गरिराखेर चाहिँ एउटा सङ्घर्षको पाटो बोकेर चाहिँ व्यापार व्यवसायको खुड्किलोलाई अलिकति अगाडि बढाएर लैजाउनु पर्छ अथवा लैजाँदै गरेका ती ती व्यक्तिहरू मार्फतलाई चाहिँ ती ती व्यक्तिहरूको चाहिँ भिडियोलाई चाहिँ भनौँ अथवा ती ती व्यक्तिहरूको चाहिँ सङ्घर्षको कहानीलाई भिडियो मार्फत उतारेर हुबहु जस्ताको जस्तै उहाँहरूको त्यो सङ्घर्ष अनि उहाँहरूको त्यो योगदान अनि उहाँहरूले यो राष्ट्रलाई समर्पित गरेका पसिनाहरू, यी सबै पाटोलाई चाहिँ जोड्नुपर्छ र यही विषयमा चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी यो युट्युब मार्फत जोडिन अथवा सामाजिक सञ्जाल मार्फत जोडिन अथवा यही सम्बन्धी जसरी सकिन्छ हाम्रो समाजलाई जसरी सकिन्छ, जस्तो प्रकारले सकिन्छ अथवा जहाँ जहाँबाट सकिन्छ। अब जस्तो मैले अब यहाँ युट्युब मार्फतबाट सकेँ, फेसबुक मार्फतबाट सकेँ, टिकटक मार्फतबाट सकेँ, जहाँबाट मैले सक्छु मैले त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ पोजिटिभ भाइब दिन सकौँ भन्ने हिसाबले पनि हो। अनि तपाईँहरूले पनि जहाँ कहीँबाट पनि आफूले आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देशप्रतिको जिम्मेवारी पन त लिनु नै भएको छ। त्यही सम्बन्धी पनि हजुरहरूले जहाँ जहाँबाट जसरी जसरी सकिन्छ, यसरी उसरी भन्ने चाहिँ होइन, तर जसरी सकिन्छ त्यो हिसाबमा थोरै धेरै अब कति हो कति भन्दा पनि जहाँ जसले जति सकिन्छ त्यसमा चाहिँ पोजिटिभ काम गर्नुपर्छ भन्ने हिसाब। हरेक ठाउँमा व्यतिथि छ, हरेक ठाउँको व्यतिथिलाई तपाईँले पत्रकारै आएर बोलिदिनुपर्छ भन्ने हुँदैन र पत्रकारै आएर बोल्छ कि भनेर आश गर्नु पनि हुँदैन। अनि पेसागत हिसाबले काम गर्ने मान्छेप्रति अलिकति आम जनमानसमा वितृष्णा भइरहेको हिसाबले ए त्यो फल्ना आउँछ र गर्छ भन्ने पनि अलिकति कस्तो भइराखेको छ भने नभइराखेको अवस्था छ। सरी, यस हिसाबमा तपाईँ यो देशको नागरिक हो, म यो देशको नागरिक हो, तपाईँ म यो देशको नागरिक भइरहँदाखेरि यस राज्यबाट हामीले पाउनुपर्ने सुविधा, यस राज्यलाई हामीले दिनुपर्ने कतिपय कुराहरूलाई मध्यनजर गरेर मैले अघि पनि भने आम नागरिकको हैसियतले नेपालको कानुन, संविधान, विधि विधानलाई मानिकन धेरै कामहरू गर्न सक्छौँ। त्यही कामहरू जस्तो तपाईँका पालिकामा विकृति विसङ्गति छन्, त्यसका लागि पत्रकार भइरहनु पर्दैन। तपाईँले आफ्नो पालिकामा के हो यो, what is this भनेर क्वेसन गर्न सक्ने अधिकार अथवा पाउने अधिकार छ। यो हाम्रो नेपालको संविधानमा लेखेको छ। कतिपय कुराहरू संविधानको धाराको पन्ना पल्टाएर यति नम्बर धारामा यो रहेछ भन्दा पनि त्यो एउटा पाटो होला, त्यसलाई हामीले पल्टाउनु पर्ला। तर सरसर्ती हेर्दा पनि मनोवैज्ञानिक हिसाबले पनि यो चाहिँ this is the point, यो चाहिँ छ है हाम्रो संविधानमा भनेर पनि व्यावहारिक हिसाबमा सोच्न सकिन्छ। ती ती विषयलाई हामीले उठाउनुपर्छ। अब हाम्रो देश एकदमै समृद्ध देश, तर यो क्रियाकलाप अलिकति राजनीतिक क्रियाकलाप अथवा विभिन्न क्रियाकलापले अलिकति हाम्रो देशलाई चाहिँ नि केही न केही ब्याक भनौँ न, ब्याक गरिरहेका छ। तर तपाईँ हामी जस्तो युवाहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ अलिकति मनमा लिएर भनौँ अथवा त्यसलाई चाहिँ अलिक साइन्टिफिक तरिकाले, अलिकति बौद्धिक तरिकाले चाहिँ हेरेर चाहिँ solution, what is the solution भनेर चाहिँ हामीले त्यसलाई ठ्याक्कै क्वेसन मार्क राखेर चाहिँ हामी आफैमा उत्तर खोज्न थाल्यौँ भने सायद मलाई लाग्छ यो ब्याक भएको हाम्रो अलिकति यो पोलिटिकल हिसाबले अथवा विभिन्न हिसाबले ब्याक भएको हाम्रो नेपाललाई चाहिँ मुभ गर्न सकिन्छ, यानि कि अगाडि विकासको उन्मुखतर्फ गर्न सकिन्छ। हामी भन्छौँ नि कहिले कहिले फल्नाले गरेन, ए फल्ना राजनीतिक दलले केही गरेन, मैले 10 पल्ट भोट हालिसकेँ, अहिलेसम्म केही पनि काम गरिरहेको छैन, मैले यही मान्छेलाई हालेको, 5 पल्ट त मैले यो मान्छेलाई भोटै हालिसकेँ, चुनावदेखि बाहेक अरू बेला हामी जनतालाई इग्नोर गरिरहेका छ भन्ने एउटा तपाईँ हामीमा एउटा छ नि, किसिमको कौतूहलता छ अथवा सरी, यो कस्तो पनि छ भने हामी मै पनि कमजोरी छ क्या। हामी डेली बाई डेली देखिरहेको जुन मान्छेहरू हुन्छौँ नि, जस्तो अस्ति हामीले गएको चुनावमा जिताएका हाम्रा जनप्रतिनिधिहरूले हामीप्रति देखाएको व्यवहारप्रति पनि हामी अलि वितृष्णा जस्तो भइराखेको छ। यी विभिन्न कुराहरूलाई अब उनीहरूलाई हामीले दोष दिएर भन्दा पनि दोष ठाउँमा दिनुपर्छ। उनीहरूलाई हामीले एकपल्ट पोइन्ट टु बी नोटेड भनेर पठाएको मान्छेलाई चाहिँ केही गलत गर्यो भने त्यसलाई हामीले अवेरनेस गराउनुपर्छ। जोरदारसँग उनीहरूलाई चाहिँ हामीले सावधानी अपनाउन आग्रह गर्नुपर्छ। यति गर्दा गर्दै पनि भएन भने दोष त हाम्रो पनि हो। हामी वान टाइम भोट दिइसकेपछि त्यो मान्छेले हामीले चाहे जस्तो अथवा हाम्रा लागि अथवा हाम्रो समाजका लागि, हाम्रो देशका लागि केही गर्न उसले चाहिँ लगभग 20, 30 अथवा 50% पनि उसले चाहिँ कस्तो स्ट्रगल गरेन, कोसिस गरेन, विभिन्न पाटाहरूबाट चाहिँ समाजलाई चाहिँ अलिकति कस्तो भने अब म भइहालेँ, अब मलाई चाहिँ के र भन्ने टाइपको गऱ्यो भने त्यसलाई सेकेन्ड टाइम इग्नोर गर्नुपर्छ नि। तर हामीमा त्यो चेतना नआएको हो कि अथवा त्यो चेतना भएर पनि हामीले इग्नोर गरे हो कि, यी विभिन्न पाटाहरू छन्। सो यी सबै कुराहरूलाई मध्यनजर गर्दै तपाईँ तपाईँको ठाउँबाट, म मेरो ठाउँबाट भिजुअलाइज तरिकाले, इन्डिभिजुअल तरिकाले समाजमा भएका नकारात्मक पोइन्टहरूलाई चाहिँ सकारात्मक ऊर्जामा कसरी बदल्ने र सकारात्मक वेमा कसरी डोराउने, मेरो समाज, मेरो परिवार, मेरो देश सबैलाई चाहिँ मैले मेरो तर्फबाट my side, मैले नि सबै गर्न सक्छु भन्ने छैन र मैले सबै गर्न सक्दिनँ भन्ने पनि होइन। यो कस्तो छ भने you can do it भन्छ क्या कसैले, you can do it भनेको तैँले गर्न सक्छस् भनेर चाहिँ तपाईँलाई कसैले भनिदिन्छ अथवा अरू कसैले नभने पनि I can do it त भन्न सक्यो नि। Yes I can do it, I will try. कुनै कुराहरू तपाईँलाई थाहा छैन, कतिपय कुराहरू जानिएको छैन, let's say I will try, कोसिस त गर्न पाइयो। जहाँ कोसिस गर्नुहुन्छ त्यो कोसिस गर्नु भनेको चाहिँ सफलता पाउनु, सङ्घर्ष नगरी सफलता त पाइँदैन नि। यो सबै तपाईँ हामी सबैलाई थाहा छ। यी विभिन्न विषयहरूलाई चाहिँ हामीले समेटेर सामाजिक सञ्जालमा समाजको हितको लागि, समाजलाई हित हुने, समाजलाई हित हुनु भनेको आफ्नै लागि पनि हित हुनु हो। त्यसको लागि सामाजिक सञ्जाल, युट्युब, फेसबुक, टिकटक, इन्स्टा जहाँ जहाँबाट सकिन्छ त्यहाँबाट काम गरौँ भन्ने हेतुले चाहिँ हामीले अफिसियली हिसाबले चाहिँ युट्युब च्यानललाई अगाडि बढाइरहेको छौँ। अब धेरैको बुझाइमा के पनि हुनसक्छ भने जति त्यति युट्युब खोलिराखेका छन्, विभिन्न गरिरहेका छन्, मान्छेले युट्युब खोलिरहेको छ, कसैले व्यक्तिगत स्वार्थको लागि खोलिएको छ, कसैले तपाईँको आफ्नो च्यानल अथवा हाउस चलाउन खोलिराखेको छ, कसैले एडभर्टाइजिङका लागि खोलिरहेको छ। तर हामी चाहिँ के भनिराखेका छौँ भने कतिलाई विश्वास लाग्न सक्छ, कतिलाई विश्वास नलाग्न सक्छ। हामी के पनि भनिरहेका छौँ भने हामी चाहिँ त्यसबाट पैसा आएर होस्, पैसा गएर होस्, अथवा आफ्नो बौद्धिकताले भ्याएसम्म होस्, जे गरेर हुन्छ, हाम्रो सोसलाइजलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिँ सकारात्मक भाइब दिनुपर्छ। यो देशमा काम गर्ने धेरै मान्छेहरू छन्, कृषिमा काम गर्ने यस्ता यस्ता दिग्गज मान्छेहरू छन् जो चाहिँ मिडियामा त्यति प्राय आउँदैन। सो हिसाबले चाहिँ हामी त्यस्ता मान्छेहरूलाई चाहिँ खोज्नुपर्छ। यो मान्छेले अलिकति आफूलाई पारिश्रमिक आएन भने मान्छेले मान्छे खोज्दैन क्या। नखोजेपछि के हुन्छ भन्दाखेरि विशेष इन्डिभिजुअल स्ट्रगलमा गर्ने मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ कहिले पनि भिजुअलाइज गरिँदैन। किन? उहाँहरू त्यो हिसाबले आर्थिक पाटोको स्रोतमा तपाईँलाई ठ्याक्कै म आइदिनुहोस् अनि मेरो कहाँ यसो यसो गरेर देखाइदिनुहोस् न हौ, म तपाईँलाई यति पैसा दिन्छु भन्नुहुन्न उहाँहरू। र यस्ता यस्ता मान्छेलाई चाहिँ हामीले माग्नु पनि हुँदैन। सो इच्छा र स्वस्फूर्त ह्याप्पिनेसको हिसाबले हामी सबैलाई एकमुष्ट बाँधेर उहाँहरूले त्यो एक किसिमको क्रियाकलाप गर्नुभयो भने त ठिक छ, तर हामीले देखाउनु पर्ने बाटोमा जसलाई हामीले देखाउनुपर्छ, यो समाजलाई जो जसको काम लाग्छ, जो जो मान्छेले यो समाजको लागि then दिइरहेछ, जो मान्छेको लागि कर्म गरिरहेछ, त्यो मान्छेको लागि विशेष सपोर्ट गर्नुपर्छ। यसको मतलब विदेशमा गएर काम गरेर चाहिँ नेपाललाई सपोर्टै गरेन भन्ने विषय चाहिँ होइन, त्यो पनि छ। अब विभिन्न कारणले मान्छे विदेश जानु परेको छ, आउनु परेको छ, फेरि जानु परेको छ। यो अहिलेको मैले भनेको छ नेपालको भौगोलिक बनोट एकदम सुन्दरताले भरिपूर्ण भौगोलिक बनोटभित्र अलिकति राजनीति अस्थिरताका कारणले चाहिँ हामीले हाम्रो घर छोडिरहनु परेको छ, हाम्रो परिवार छोडिरहनु परेको छ, इभन हाम्रो देश छोडिरहनु परेको छ। यी विभिन्न पाटोलाई चाहिँ हामीले अलिकति जहाँबाट सुरु गरौँ त्यहीँबाट चाहिँ स्टार्टिङ त्यहीँबाट हुन्छ भनेर चाहिँ ढिलो कहिल्यै हुँदैन। तपाईँहरूले 50 वर्ष पुग्नुभयो, तपाईँ 60 वर्ष पुग्नुभयो, म त बुढो भएँ, मैले सक्दिनँ भन्ने बाटो होइन। जहाँबाट तपाईँ सुरु गर्नुहुन्छ त्यो नै स्टार्ट पोइन्ट हुनेछ। तसर्थ हामी सबैले हाम्रो समाजका, हाम्रा देशका र हाम्रा लागि सबैका लागि राम्रो कर्म गर्नुपर्छ भन्ने हेतुले हामीले यसरी चाहिँ तपाईँहरूसँग जोडिन खोजिरहेका छौँ। आशा छ तपाईँहरूको साथ, सपोर्ट, माया सदैव रहिरहनेछ। तपाईँहरूको एक एक सुकाले बोरा भरिनेछ भन्ने आशाका साथ आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त,